हेलो नमस्कार विद्यार्थी साथी भाइ बहिनीहरू, म Jitesh Kumar Pal YouTube channel @teachingbyJP सरद्वारा लोकसेवा आयोग निजामती सङ्गठित संस्था प्री टेस्ट लगायतका सम्पूर्ण कक्षाका विद्यार्थीहरूको लागि आवश्यक पर्ने हैन जीकेमा नेपालको इतिहास सम्बन्धी म मोडल क्वेसन लिएर आएको छु। नमुना प्रश्न, नेपालको इतिहास सम्बन्धी केही नमुना प्रश्न लिएर आएको छु। तपाईहरू यसको छिटै कमेन्ट गर्नुहोला र आफ्नो तयारीलाई मजबुत बनाउनुहोला। ल, सबभन्दा पहिलो क्वेसन छ, नेपालको संविधानको पहिलो संशोधन कहिले भएको हो? अप्सन छ 2072 फागुन 16, 2072 फागुन 17, 2072 फागुन 18, 2072 फागुन 19। ल, तपाईँ छिटै कमेन्ट गर्नुहोला। ल, यसको राइट एन्सर के छ कि 2072 फागुन 16 क। त्यस्तै अर्को क्वेसन आयो, नरभूपाल शाहले नुवाकोटमाथि प्रथम आक्रमण कहिले गरे? विक्रम सम्वत 1780, 1790, 1784, 1794। यसको राइट एन्सर हाम्रो 1794। ल, त्यस्तै अर्को क्वेसन आयो हाम्रो, म राष्ट्रको नोकर हुँ भन्ने राणा प्रधानमन्त्री को हुन्? पद्म शमशेर, देव शमशेर, जुद्ध शमशेर, चन्द्र शमशेर। यसको राइट एन्सर म राष्ट्रको नोकर हुँ भन्ने राणा प्रधानमन्त्री पद्म शमशेर। ल, त्यस्तै अर्को आयो हाम्रो, नेपालको दोस्रो जनआन्दोलनमा कतिजना शहीद भएका थिए? अप्सन हाम्रो 41, 21, 10, 25। यसको राइट एन्सर हाम्रो 25। ल, अर्को आयो, नेपालको प्रथम प्रधानमन्त्री को हुन्? भीमसेन थापा, फतेजङ चौतारिया, रङ्गनाथ पौडेल, पुरन्दर शाह। यसको राइट एन्सर हाम्रो भीमसेन थापा। ल, प्रथम विश्वयुद्ध नेपालको प्रधानमन्त्री को थिए? जङ्गबहादुर राणा, चन्द्र शमशेर, जुद्ध शमशेर, देव शमशेर। यसको राइट एन्सर हाम्रो चन्द्र शमशेर। त्यस्तै अर्को क्वेसन आयो हाम्रो, राणाहरूलाई एबिसी क्लासमा विभाजन कसले गरेका थिए? देव शमशेर, चन्द्र शमशेर, वीर शमशेर, जुद्ध शमशेर। यसको राइट एन्सर चन्द्र शमशेर। ल, राणाकालमा नेपाललाई कति जिल्लामा विभाजन गरेको थियो? 35 जिल्लामा, 38 जिल्लामा, 42 जिल्लामा, 77 जिल्लामा। ल, छिटै कमेन्ट गर्नुहोला। यसको राइट एन्सर 35 जिल्लामा। ल, कोत पर्व कहिले घटेका थिए? 1903 असोज 2, 1903 असोज 3, 1903 असोज 4, 1903 असोज 5। ल, यसको राइट एन्सर 1903 असोज 2। तेस्रो पुस्ताको प्रधानमन्त्री भनेर कसलाई चिनिन्छ? पद्म शमशेर, मोहन शमशेर, जुद्ध शमशेर, चन्द्र शमशेर। ल, यसको राइट एन्सर कमेन्ट गर्नुहोला। के हुन्छ? पद्म शमशेर, मोहन शमशेर, जुद्ध शमशेर र चन्द्र शमशेरमा राइट एन्सर हाम्रो पद्म शमशेर। ल, अर्को क्वेसन आयो, खडग निशान छापको प्रचलन तलको मध्ये कसले चलाएका हुन्? खडग निशान छापको प्रचलन हाम्रो भीम शमशेर, देव शमशेर, चन्द्र शमशेर, पद्म शमशेर कसले चलाएका हुन्? ल, यसको राइट एन्सर हाम्रो ग चन्द्र शमशेर। ल, शनिबार बिदा दिने चलन भीम शमशेर चलाएका हुन् भने सार्वजनिक बिदा दिने चलन कसले चलाएका हुन्? ल, भीम शमशेर, देव शमशेर, चन्द्र शमशेर र पद्म शमशेर। ल, यसको राइट एन्सर भन्नुहोला, कमेन्ट गर्नुहोला। ल, यसको राइट एन्सर हाम्रो देव शमशेर। ल, नेपालको जिउँदो बाघ, the living lion of Nepal भनेर कसलाई चिनिन्छ? अमरसिंह थापा, भीमसेन थापा, बलभद्र कुँवर, भक्ति थापा। ल, अमरसिंह थापा, भीमसेन थापा, बलभद्र कुँवर, Bhakti Thapa. The living lion of Nepal भनेर हाम्रो अमरसिंह थापा। 22 राज्यमा सबभन्दा शक्तिशाली राज्य कुन थियो भने 24 राज्यमा शक्तिशाली राज्य कुन थियो? ल, जुम्ला पाल्पा कि दुल्लु लमजुङ कि जुम्ला तनहुँ कि खोमी पाल्पा? 22 राज्यमा सबभन्दा शक्तिशाली राज्य कुन हुन्?
यसको सही एन्सर छिटो भन्नु होला। 22 राज्यमा सबभन्दा शक्तिशाली राज्य जुम्ला हो। जुम्ला त दुबईमा रहेछ। अनि 24 राज्यमा शक्तिशाली राज्य भनेको हाम्रो तनहुँ हो। ल, भण्डारखाल पर्वमा पोल खोल्ने व्यक्ति को हुन्? पण्डित राज, देवराज पण्डित, रामचन्द्र अधिकारी, हैन, विजयराज पण्डित कि हरिहर अधिकारी? भण्डारखाल पर्वमा पोल खोल्ने। ल, यसको राइट एन्सर हाम्रो विजयराज पण्डित। ल, जनमत सङ्ग्रहको बेला नेपालको प्रधानमन्त्री को थिए? सूर्यबहादुर थापा, टङ्कप्रसाद आचार्य, लोकेन्द्र बहादुर चन्द्र, कीर्तिनिधि विष्ट। ल, यसको राइट एन्सर हाम्रो कीर्तिनिधि विष्ट। ल, हामी हेरौँ त यो 17 नम्बर क्वेसनमा, नेपालमा दास प्रथाको अन्त्यको लागि सुरु कदम कसले उठाएका थिए? सुरु कदम कसले उठाएका थिए? जङ्गबहादुर, चन्द्र शमशेर, देव शमशेर, पद्म शमशेर। ल, यसबाट राइट एन्सर हेरौँ त कुन छ? जङ्गबहादुर, चन्द्र शमशेर, देव शमशेर, पद्म शमशेर। यसको राइट एन्सर हाम्रो के हो त? जङ्गबहादुर। ल, यसको बारेमा अलिकति पढौँ त। हेर, 1910मा मुलुकी ऐन ल्याएको थियो कसले त? जङ्गबहादुर राणाले। यो जङ्गबहादुर राणाले 1910मा मुलुकी ऐन ल्याएको थियो। त्यसमा के भनेको थियो कि 16 वर्ष मुनिकोलाई दास बनाउन नपाउने भनेको उन्मूलन त पहिला यसैले नै गरेको, कसले त? जङ्गबहादुर राणाले। त्यसपछि 1980 मङ्सिर 14मा हाम्रो चन्द्र शमशेरले दास प्रथाको घोषणा गरेको। अनि त्यो लागू चाहिँ कहिले भयो त? हाम्रो 1981 वैशाख 1 गते दास प्रथाको अन्त्य लागू गर्यो। कसले त? हाम्रो चन्द्र शमशेरले। यो दुवै काम चन्द्र शमशेरले गरे। तर यो सुरुको कदम कसले चलायो त? जङ्गबहादुरले। किनभने यसले 1910को मुलुकी ऐन ल्याएको थियो। त्यसमा के थियो कि 16 वर्ष मुनिकोलाई दास बनाउन नपाउने। कसले त? जङ्गबहादुर राणाले। त्यस्तै अर्को 18 नम्बरमा हेर त, काठमाडौँ उपत्यकामा शासन गर्नु अघि, काठमाडौँ उपत्यकामा शासन गर्नु अघि मल्ल राजाहरू कहाँ शासन गर्थे? काठमाडौँ उपत्यकामा शासन गर्नु अघि कहाँ शासन गर्थे? हाम्रो अप्सन कर्णाली पारी, गण्डकी पारी, कुमारी पारी कि जुम्ला पारी? ल, यसको राइट एन्सर हाम्रो के छ त? गण्डकी पारी। ल, अर्को क्वेसन आयो 19 नम्बरमा, नेपालको सबैभन्दा जेठो पार्टीको रूपमा नेपाल प्रजा परिषदको स्थापना कहिले भयो? ल, अप्सन 1992 जेठ 22, 1993 जेठ 22, 1994 पुस 22, 1995 जेठ 15। ल, यसको राइट एन्सर हाम्रो कुन हो त? 1993 जेठ 22। ल, अर्को आयो, नेपालीहरूले सर्वप्रथम कहिले मतदानमा सहभागी भएका थिए? ल, नेपालीहरूले सर्वप्रथम कहिले मतदानमा सहभागी भएको थियो भने अप्सन 2013 ज्येष्ठ, 2014 माघ, 2015 फागुन, 2016 माघ। ल, यसको राइट एन्सर हाम्रो कुन हो त? हाम्रो 2015 फागुन। ल, त्यस्तै 21 नम्बरमा आयो हाम्रो, तलका मध्ये नेपालमा सर्वप्रथम मोटर चढ्ने प्रधानमन्त्री को हुन्? जङ्गबहादुर राणा, चन्द्र शमशेर, मोहन शमशेर, वीर शमशेर। यसको राइट एन्सर हाम्रो के हो त? वीर शमशेर। ल, राणाकालमा सामान्य प्रशासन र गृह सम्बन्धी काम गर्ने अड्डालाई के भनिन्थ्यो? तबेला दलान, जङ्गी अड्डा, मुलुकी अड्डा, मुलुकी खान। राइट एन्सर हाम्रो मुलुकी अड्डा। ल, अर्को तलको मध्ये ऐतिहासिक जनमत सङ्ग्रह घोषणा कहिले भएको थियो? 2036 वैशाख 10, 36 वैशाख 20, 36 जेठ 10, 36 जेठ 20। ल, यसको राइट एन्सर ल हेर त के हुन्छ राइट एन्सर? 2036 जेठ 10, 2036 जेठ 10। ल, लाइब्रेरी पर्वको पोल खोलिदिने व्यक्ति को हुन्? विजयराज, लक्ष्मणराज, रामचन्द्र, उत्तरध्वज। ल, यसको राइट एन्सर के छ? राइट एन्सर के हो त हाम्रो यसको? रामचन्द्र। ल, प्रजा मर्दा छाक छोड्ने मल्लकालीन राजा को हुन्? अप्सन प्रताप मल्ल, महेन्द्र मल्ल, योगेन्द्र मल्ल र सिद्धि नरसिंह मल्ल। ल, छिटो कमेन्ट गर्नु त के हो यसको राइट एन्सर? प्रताप मल्ल, महेन्द्र मल्ल र योगेन्द्र मल्ल र सिद्धि नरसिंह मल्ल। यसको राइट एन्सर हाम्रो महेन्द्र मल्ल। ल, नेपालमा राजधानी प्रथाको सुरुवात कहिलेबाट भएको थियो? राजधानी भनेको भिसा पासपोर्ट। ल, विक्रम सम्वत 1862, 1863, 1864 र 1865। ल, यसको राइट एन्सर। ल, यसको राइट एन्सर हाम्रो के हुन्छ त? 1863। हाम्रो भीमसेनले गरेको थियो। प्रधानमन्त्री प्रथम हाम्रो के हो त? भीमसेन थापाले गरेको थियो 1863मा। नेपालको इतिहासमा बस्नेत पर्वको नामले चिन्ने पर्व कुन हो? कोत पर्व, भण्डारखाल पर्व, 38 सालको पर्व र औँलो पर्व। बस्नेत पर्वको उपनामले चिन्ने। ल छिटो भन त, कमेन्ट गरौँ त, के हो त हाम्रो? भण्डारखाल पर्व। ल नेपाल कहिले धर्मनिरपेक्ष राष्ट्र घोषणा भएको थियो? 62 जेठ 4, 63 जेठ 4, 63 वैशाख 11, 64 जेठ 15। यसको राइट एन्सर धर्मनिरपेक्ष राष्ट्र कसले घोषणा भएको थियो भने हाम्रो राइट एन्सर हाम्रो 2063 जेठ 4। ल निजामती कर्मचारीलाई पेन्सन दिने चलन कसले चलाएका हुन्? पद्म शमशेर, भीम शमशेर, देव शमशेर र जुद्ध शमशेर। यसको राइट एन्सर के हो? एकचोटि कमेन्ट गर्नु त। निजामती कर्मचारीलाई पेन्सन दिने चलन कसले चलाएका हुन्? ल जति पनि पेन्सनहरू छन् यो सबै कसले चलाएका हुन् त हाम्रो? जुद्ध शमशेर। ल पृथ्वीनारायण शाहले कुन गोत्र त्यागी र कुन गोत्र अपनाएका थिए? ल भारद्वाज कश्यप, कश्यप भारद्वाज, भारद्वाज कौशल्य र कौशल्य भारद्वाज। कुन गोत्र त्यागी र कुन गोत्र अपनाएका थिए भने यसको राइट एन्सर हाम्रो क भारद्वाज गोत्र त्यागेर कश्यप गोत्र अपनाएका थिए। ल अर्को आयो, सुगौली सन्धिमा कति धारा रहेका छन्? 9, 10, 11, 12। र यसको राइट एन्सर कमेन्ट गर्नु होला, के रहेछ? सुगौली सन्धिमा कति धारा रहेको छ भने हाम्रो 9वटा। ल चौबिसे राज्यमा पर्ने राजा कुन होइन? ल भिरकोट, भीमकोट, पाल्पा र मुस्ताङ। यसको राइट एन्सर कुन हो? ल यसको राइट एन्सर हाम्रो भीमकोट। ल कुन राणा प्रधानमन्त्री सत्ता अरूलाई हस्तान्तरण गरी आफू सन्यासी भएको थियो? ल अप्सन जुद्ध शमशेर, भीम शमशेर, चन्द्र शमशेर र देव शमशेर। ल राजसी महाराज भनेर हामी कसलाई चिन्छौँ भने राजसी भनेको आफ्नो सत्ता अरूलाई त्यागी अनि सन्यासी भएको थियो। कुन हुन्छ यसमा त राइट एन्सर हाम्रो जुद्ध शमशेर। ल अर्को क्वेसन आयो, मृत्युदण्डलाई कैद दण्डमा परिणत कुन राणा प्रधानमन्त्रीको पालाबाट भएको थियो? मृत्युदण्डलाई कैद दण्डमा परिणत रे। ल पद्म शमशेर, भीम शमशेर, देव शमशेर र जुद्ध शमशेर। ल यसको राइट एन्सर मृत्युदण्डलाई कैद दण्डमा परिणत कुन राणा प्रधानमन्त्रीको पालाबाट भएको थियो? ल यसको कमेन्ट गरौँ त। यसको राइट एन्सर हाम्रो भीम शमशेरले, सरी यहाँ भीम शमशेर, कसले त? भीम शमशेर। ल अर्को आयो हाम्रो के त? बुद्धको जन्मस्थल लुम्बिनीमा काटमार प्रतिबन्ध कसको पालाबाट सुरु भएको थियो? काटमार नगर्ने। चन्द्र शमशेर, भीम शमशेर, जुद्ध शमशेर र देव शमशेर। र यसको राइट एन्सर के हो? ल यसको राइट एन्सर हाम्रो चन्द्र शमशेर। ल 2007 सालको मन्त्री परिषदमा परराष्ट्र मन्त्री को थिए? सुवर्ण शमशेर, मोहन शमशेर, बीपी कोइराला र गणेश मान सिंह। ल यसको राइट एन्सर छिटो कमेन्ट गरौँ त। यसको राइट एन्सर हाम्रो मोहन शमशेर। ल आजको लागि यति नै, अरू अर्को भिडियोमा लिएर आउँछु। ल यस्तै नमुना प्रश्नको लागि भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला र सब्सक्राइब गरिदिनु होला। ल